किन प्रेम आलेले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने प्रणाली भन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ। यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। हाम्रो विजय मिश्रले भनिसकेको छ यो नर्थ कोरियाको झझल्को दिने व्यवस्था हो। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जुङ उनको त्यो तस्बिर हाम्रो प्रेम आलेख जस्तो तस्बिर देख्दाखेरि भएको हो कि? किन प्रेम आलेले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने।
राइट टु सेन्टर र लेफ्ट टु सेन्टर गरिकन दुईटा मात्रै दल भए पुग्छ कि?
संविधानको एक वाक्य हटाउनुपर्छ भने किन भन्दैन? त्यो संविधानको एक वाक्य दुई तिहाईले हटाउन सकिन्छ। उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त आवधिक निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नु पर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नु पर्नेछ।
त्यो सरकारको अधिकार भनी व्याख्या गरेको अवस्थाले पनि आजको यो समस्या निम्तिएको।
विचार गर्ने कि यसलाई अनुसन्धान गर्ने बेला भयो कि भएन? हिजो सर्भिस पाइरहेका मान्छेले त्यो सर्भिस गुमाए कि? स्थानीय निकाय पार्टीगत आधारमा चुनाव हुँदैन। जग्गाका कारोबारी, ठेकदार, तपाईँको डोजरका मालिक जम्मै चाहिँ के भएर आए भने स्थानीय निकायमा निर्वाचित भएर आए। खै केन्द्रमा त्यस्ता छैनन् भने होइन, ती ठुलावाला चाहिँ ती केन्द्रमा छन्, तर अरू साना साना खालका मान्छे चाहिँ। म समस्या कहाँ देखिरहेको छु भने संविधानमा देखिराखेको छु। व्यापारी, तपाईँको चाहिँ माफिया र तपाईँको चाहिँ तस्कर चाहिँ बिस्तारो त भन्दाखेरि राजनीतिमा प्रवेश पाए। अब एक दिन यस्तो दिन आउनेछ, संसद सदस्यमा जम्मै तस्कर हुनेछन्।
सभापति महोदय, नेताजनहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मित्रहरू, पत्रकार साथीहरू, पहिलो त म डाक्टर भण्डारीलाई बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले निर्वाचन प्रणालीमा सुधार जरुरी छ वा छैन भन्ने विषयमा प्रस्तुति दिनुभयो। साथै एक अर्को साथीहरूले पनि यसमा थप आफ्नो विचारहरू दिनुभएको छ। म अलिकति ढिलो आएको हुनाले ती विचारहरू सबै सुन्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। केही पछिल्ला साथीहरूले मेरो पनि नाम लिइदिनु भयो, त्यसको लागि कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। मेरो यो उहाँको मैले हेरेँ, हेर्दाखेरि यो समस्या र समाधानतर्फ जे बुँदाहरू हाम्रो मितज्यूले यसमा राख्नुभएको छ ती चाहिँ अत्यन्त विचारणीय, सामयिक र प्रशंसनीय बुँदाहरू यसमा देखियो। अब सरकारका मन्त्रीहरूको सङ्ख्याको कुरा पनि आयो, सांसदहरूको सङ्ख्याको कुराहरू पनि आयो, रिकलका सिस्टमका कुराहरू पनि आए, अदालतमा परेका अदालती प्रक्रियाका कुराहरू पनि आए। त्यसमा एउटा चाहिँ यो निर्वाचनको मिति तोक्ने सम्बन्धी विषय चाहिँ अदालतमा पहिल्यै परिसकेको एउटा सन्दर्भ पनि उहाँले यसमा झिक्नुभएको लगायतका कुराहरू पनि यसमा हामीले देख्यौँ। यो सबै हेर्दाखेरि जस्तो यो निर्वाचन ऐन जुन छ, यो निर्वाचन ऐनको चाहिँ वास्तवमा मैले त्यो हेरेको थिइनँ, म कानुन क्षेत्रको नभएको हुनाले। यो निर्वाचन सम्बन्धी जुन व्यवस्था छ, यो निर्वाचन सम्बन्धी व्यवस्थामा चाहिँ 2 महिना अगाडि, अवधि सकिनुभन्दा 2 महिना अगाडि अर्को निर्वाचन गरिनुपर्ने भन्ने यसमै व्यवस्था रहेछ। तर यो ऐन प्रारम्भ भएको अवधिमा भएको निर्वाचनको हकमा भने सरकारले निर्णय गरे बमोजिम मिति तोकिने भन्ने पनि यसैमा व्यवस्था रहेछ। मैले चाहिँ अस्ति डाक्टर भीमार्जुनको एउटा सुनेको थिएँ, यस्ता यस्ता लठैतहरू पनि संवैधानिक निकायका पदाधिकारी भएको हुनाले यस्तो स्थिति आएको हो भन्दै यो अहिले जुन निर्वाचन आयोग छ हाम्रो, त्यसले चाहिँ मिति तोक्नको लागि सरकारलाई भनेको। यहाँ चाहिँ सरकारले निर्वाचन आयोगसँग परामर्श गर्न सकिने छ भन्ने मात्रै व्यवस्था रहेछ, बा प्रथम पटक भएको निर्वाचनको हकमा चाहिँ सरकारले मिति तोके बमोजिम हुने भन्ने चाहिँ यसैमा रहेछ। अब भीमार्जुन आचार्यको त्यो कुरा सुन्ने बित्तिकै अहिलेको हाम्रो परिपाटी नाङ्गो भुतुङ्गो भइरहेको, किनभने असक्षम र नालायक मान्छेहरूले यो देश चलाएको र संवैधानिक निकायमा पनि त्यस्ता मान्छेहरू पुगेको भन्ने लगायतका विषयहरू यहाँ छत्ताछुल्ल हुन आउँछन्। मेरो निष्कर्ष चाहिँ के हो र मेरो सार चाहिँ के हो भनेदेखि अहिलेसम्मको बुझाइको आधारमा प्रणाली भन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाइ त्यो छ।
हामीले जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुन्जीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने त्यही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यसकारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेको छ, यो नर्थ कोरियाको झझल्को दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको, किनभने म साउथ कोरिया पुगिसकेको थिएँ। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु, नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जुङ उनको त्यो तस्बिर हाम्रो प्रेम आलेख जस्तो तस्बिर देख्दाखेरि भएको हो कि, किन प्रेम आलेले त मैलाई मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानाशाहले त त्यस्तो भन्छ भने, निर्वाचित तानाशाहले त त्यस्तो भन्छ भने टिके तानाशाहले त साँच्चै बजाइदिने हो कि? त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणालीभन्दा पनि संस्कार, आचरण र व्यवहार आजको युगको समस्या भएको हुनाले निर्वाचन प्रणाली आफै समस्या हो कि निर्वाचन प्रणालीलाई आफ्नो गोजीमा हालेर प्रेम हाले जस्तो हुङ्कार छोड्दै हिँड्ने, किनभने एउटा प्रक्रिया पुरा गरेर नै वास्तवमा जति पनि यी प्रोजेक्टहरू हुन् बतासले लिएको होला भन्ने मेरो विश्वास छ। पैसा खुवाएको उसले भए पनि यो खाएको योगेश भट्टराईहरूले नै हुनुपर्छ र योगेश मार्फत केपी ओली भए ठाउँमा पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर प्रेम आले त बतासको पछि लागिराखेको देख्छु म। अब यसमा बतास कति दोषी, योगेश भट्टराई कति दोषी, केपी ओली कति दोषी, टेन्डर सम्बन्धी नियम प्रक्रिया कति दोषी, ऐन कति दोषी, कानुन कति दोषी, संविधान कति दोषी, एकदम विचारणीय प्रश्नहरू यसरी यहाँ उत्पन्न हुन पुगे। ती सबै प्रश्नहरू डाक्टर भण्डारीको यो पेपरमा पक्कै छैनन् भन्ने लागेको छ मलाई। किनभने हजुर छैनन् भन्ने नै मलाई लागेको छ। किनभने अघि पुन्जीले पनि भन्नुभयो ज्यान गए जितिँदैन। यहाँ ज्ञानेन्द्र शाहीको कुरा गर्दाखेरि कतिपयले के भन्छ, ज्ञानेन्द्र शाहीले किन ठुलो कुरा गर्ने, जुम्लामा एउटा वार्ड सदस्यको अध्यक्षको चुनाव जितेर देखाउन् अनि हामीसँग कुरा गरून् भनेको मैले सुनेको थिएँ। वास्तवमा म चाहिँ ताप्लेजुङमा चुनाव लड्न गएँ भने जित्छु भने जस्तो मलाई पटक्कै लाग्दैन। एमपीमा होइन, हाम्रो सिपी मैनाली त बिचरा इतिहास निर्माता हो। हेर्नुहोस् त उहाँको अहिले अवस्था कस्तो छ। यही कुरा मोहन विक्रमको छ, यही कुरा रोहितको छ, यही कुरा चित्रबहादुर केसीको छ। उहाँहरू तिनजनाको जो मैले नाम लिएँ, जुनसुकै मूल्यमा उहाँहरूलाई त हाउसमा पुर्याउनु पर्ने हो नि त। किनभने ठुलो लगानी पनि छ, त्याग पनि छ, बेमान गर्ने चाहना त होला, किनभने मान्छे मूलत बेमानै हुन्छ, तर उहाँहरूले बेमान गरेको देखिएको छैन। भनेपछि बेमानमा पनि कम बेमान हुनुहुन्छ उहाँहरू। इतिहास पनि निर्माण गर्नुभएको छ, त्याग पनि गर्नुभएको छ। हेर्नुहोस् त अब अहिले हाउसमा प्रेम आलेहरूको चल्ती छ। नाम लिन पनि डर लाग्छ, हाम्रो गण्डकीको मुख्यमन्त्री दीपक मनाङीहरूको चल्ती छ, अब गणेश लामाको चल्ती हुन्छ। सिपिजी कस्तो व्यवस्था ल्याउनु भयो तपाईँहरूले, हामीलाई घानमा पार्ने। अब प्रेम आले भन्छ, म सुरेन्द्र केसीलाई देखाइदिन्छु, के गर्ने हो? अब यो प्रेम आलेको समस्या हो कि केपी ओलीको समस्या हो कि यो संविधानको हो कि निर्वाचन पद्धतिको हो कि डोटीका जनताको हो कि यो कहाँबाट समाधान निकाल्ने हो हामीले? त्यसकारण मेरो निष्कर्ष चाहिँ के हो भनेदेखि प्रणाली प्रश्न होइन, आचरण, संस्कार, जवाफदेहिता, योग्यताक्रम, अनुशासन, यसलाई कसरी कडाइका साथ लागू गर्ने, यस्तो लागू गर्ने संस्कार हामी कसरी परिकल्पना गर्न सक्छौँ। यस खालका बेइमानहरू हेर्नु त, अब डकैतीको शैलीमा एमालेलाई विभाजन गरियो होइन त, दुई तिहाई थियो। हाम्रो भर्डिक्ट के हो भने वामपन्थको पक्षमा, हाम्रो भर्डिक्ट के हो भने स्थायित्वको पक्षमा, समृद्धिको पक्षमा। हिजोसम्म हामीले अन्य दललाई यो दोष दिन्थ्यौँ, विरोधी दललाई यो दोष दिन्थ्यौँ, तर नेकपाको यो हालत विरोधीले बनाएको हो र जनमत नभएको हो र यहाँ 101 नेताहरू त्यहाँ नपुगेका हुन् र केही कमी थियो त त्यहाँ, तर नुन नहालेको तरकारी जस्तो किन भयो त? यो कसको दोष हो? यो प्रचण्डको दोष हो, यो संविधानको दोष हो, नेपाली जनताको दोष हो, कम्युनिजमको दोष हो, सुरेन्द्र केसीको दोष हो, प्रेम आलेको दोष हो, ठेकापट्टाको हो, कसको दोष हो यो? सुरेन्द्र भण्डारीहरूकै दोष हो कि?
डाक्टर साहब, 2 मिनट बाँकी छ तपाईँको।
किनभने उहाँहरूले अमेरिकाबाट पढेर आउनुभयो, ज्ञान लिएर आउनुभयो, परमादेशी सरकारको दोष अघि कति साथीहरूले भन्नुभयो, परमादेश गल्ती छैन भन्ने सबभन्दा पढे लेखेका हाम्रो डाक्टर भण्डारीभन्दा पढे लेखेका लयरहरूले तर्क गरेर चर्को चर्को कुरा गरी गरिकन परमादेशको आधारमा यति त सबैलाई थाहा हुनुपर्ने कि बहुदलीय व्यवस्थामा सरकार निर्माणको जिम्मेवारी हाउसको हुन्छ, राष्ट्रपति सबभन्दा माथि हुन्छ। तर राष्ट्रपतिको अवस्था खरदारको जस्तो भयो यो देशमा। आज अरूको चर्चा होला बरु, तर राष्ट्रपतिको चर्चा छैन। हिजो राष्ट्रपतिले यो निर्वाचनमा संविधान अनुसार गर्नु भनेको हुनाले मलाई लाग्छ अब जम्मै यिनीहरू भेला भएर त्यही राष्ट्रपतिलाई लखेट्छन्। यो राष्ट्रपतिको दोष हो, यो निर्वाचन प्रणालीको दोष हो, यो कसको दोष हो? मेरो निष्कर्ष के हो भने हाम्रो आचरण संस्कार ठिक छैन। हामी कोही पढेर पनि पढे लेखे जस्तो छैनौँ, हामी नेता भएर पनि नेता जस्तो छैनौँ, हामी कम्युनिस्ट भएर पनि ठग जस्ता छौँ। यो कारणले हामी यस्ता भएका हौँ। हामी ठग नछोडौँ, विवेक प्रयोग गरौँ। विवेक प्रयोग नगर्ने मान्छे जत्रै ठुलो प्राडा, म जत्रै प्राडा भए पनि हुँदैन।
एक मिनट बाँकी छ डाक्टर साहब तपाईँको।
त्यो मिनट म यहाँलाई दिन्छु र विश्राम लिन्छु। अवसरको लागि धन्यवाद।
आफैमा धेरै मेहनत गरिएका र समाधान सहितको कार्यपत्र हो। हामी कहाँ चाहिँ अधिकांश स्थानमा समस्या उठान गरिदिने र समाधानको विषय उठान नगरिदिने खालका अभिव्यक्ति र कार्यपत्रहरू भेटिन्छ। तर यो कार्यपत्र मैले सरसर्ती हेर्दाखेरि समाधान सहितको कार्यपत्र छ, तर मैले थोरै कुरा यसमा थप्न चाहन्छु। त्यो कुरा के हो भने हामीले निर्वाचनका प्रणालीमा सुधार गर्दाखेरि सानो सानो कुरा सुधार गर्ने कि एउटा मेजर अपरेसन गरेर देश हितमा हुने, जनताको हितमा हुने दीर्घकालीन रूपबाट समाधान गर्ने। हामीले एकचोटि फेरि पछाडि फर्केर चिन्तन गर्ने कि हाम्रो देशलाई यति धेरै प्रदेश, यति धेरै दल चाहिएको छ कि छैन? 77वटा जिल्लामा 177वटा राजनीतिक दलको आवश्यकता छ कि छैन? विचार उस्तै उस्तै देखिने, मोर्चा एकै ठाउँमा बन्न सक्ने, सत्तामा जानको लागि एकै ठाउँमा ध्रुवीकृत हुन सक्ने, तर मेरो दल फरक हो भनेर दाबी गर्नेहरू, यो नैतिक रूपबाट, वैचारिक रूपबाट र देशको भविष्यको रूपबाट यो ठिक हो कि होइन? कतै हाम्रो देशको लागि राइट टु सेन्टर र लेफ्ट टु सेन्टर गरिकन दुईटा मात्रै दल भए पुग्छ कि? कतै हाम्रो देशलाई तीनटा मात्रै प्रदेश भए पुग्छ कि? 24-24 जिल्लाको प्रत्येक प्रदेशले भारत र चीनको सीमा छुने गरी तीनटा प्रदेश बनाउने र काठमाडौँ, ललितपुर, भक्तपुरलाई सबैको साझा र कसैको नाइ, त्यसरी कमन टेरिटोरी बनाएर जान सकिन्छ कि? अर्थात् एक देश दुई दल र तीन प्रदेशमा जान सकिन्छ कि? त्यतापट्टि पनि चिन्तन गर्ने हो कि? यो सँगसँगै निर्वाचनको कुरामा चाहिँ स्थानीय तह पूर्ण रूपेण गैरदलीय हुनुपर्छ। किनभने स्थानीय तह भनेको जन्म दर्ता, विवाह दर्ता, मृत्यु दर्ता, नागरिकता, सीमाका सिफारिस जस्ता नागरिकको दैनिक जीवनयापनका लागि चाहिने कुराहरू भएकोले त्यहाँ चाहिँ दलीय आवरणमा नागरिकलाई थप पीडा हुने गरेको कुरा यसअघिका वक्ता बालकृष्णजीले पनि भन्नुभयो र हामी सबैले भोगेका छौँ। धेरै समस्या आयो दलीयकरण हुँदाखेरि स्थानीय तहमा र एउटा ठुलो जमात जो चाहिँ आफ्नो पेसाबाट अवकाश लिइसक्नु भएको छ, त्यस्ता बौद्धिक जमातहरू जो गाउँमा गएर बस्नु भएको छ, उहाँहरूलाई स्पेस पनि भइदिएन। त्यही भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउने, प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने, 100% निर्वाचित बनाउने, बरु टिकटमा कोटा दिनुको साटो निर्वाचन क्षेत्र नै आरक्षित गर्ने। एउटा जिल्लामा 4वटा निर्वाचन क्षेत्र छ भने पहिलो चरणको लागि एउटा महिलाका लागि, एउटा दलितका लागि आरक्षण गर्ने। जुन पार्टीले टिकट दिए पनि त्यहाँ महिलालाई नै दिनुपर्ने, दलितलाई नै दिनुपर्ने। त्यो हुँदाखेरि प्रतिस्पर्धाबाट विजित भएर आइसकेपछि संसदमा फरकपना देखिँदैन। अहिले चाहिँ निर्वाचितले समानुपातिकलाई गर्ने व्यवहारहरू फरक छ। समानुपातिकलाई कतिखेर पार्टीले फिर्ता बोलाइदिन्छ त्यो ठेगान भएन। त्यसरी यो समानुपातिक अर्थात् यो कतिपय ठाउँमा यो विभिन्न आग्रह, पूर्वाग्रह, विभिन्न दबाव, विभिन्न स्वार्थले व्यक्ति चयन हुन्छ, त्यो प्रक्रिया पनि सिधिन्थ्यो। त्यही भएर निर्वाचन क्षेत्र नै एलोकेट गर्ने र त्यो रोटेसनमा गर्ने, पहिलो चरणमा यो क्षेत्र महिलाका लागि छ भने अर्को चरणमा अर्को जिल्लाको अर्को क्षेत्र गरिदिने र त्यो क्षेत्रलाई सधैँ आरक्षणमा नलाने, सधैँ त्यसलाई संरक्षण नगर्ने, खुल्लामै लाने। त्यसरी चाहिँ टिकट दिनुभन्दा, व्यक्ति चयन गर्नुभन्दा क्षेत्र नै एलोकेट गर्दा राम्रो हो कि? राष्ट्रिय सभालाई पूर्ण प्राज्ञिक बनाउने, गैरदलीय बनाउने, विषयहरूको विज्ञहरू, विषयगत विज्ञहरू बस्ने ठाउँ बनाउने कि?
त्यो सँगसँगै एउटा कुरा के पनि हामीले गर्नुपर्छ कि नो वर्क नो पे, संसदमा उपस्थित नहुने, विषयवस्तुमा भाग नलिने, आफ्नो धारणा नराख्ने र पछि तिनै विषयलाई लिएर सडक तताउने कामहरू पटक पटक हुँदै आएको छ। जो व्यक्ति संसदमा उपस्थित हुँदैन त्यसलाई त्यो दिनको श्रम वा पारिश्रमिक नदिने कि त्यस्ता कुराहरू पनि सँगसँगै लाने र थोरै मात्रै। तर हाम्रा अग्रज पत्रकारजीले पनि युवराज सरले उठाउनु भएको कुरा चाहिँ यो पार्टीले टिकट वितरण गर्दा यो नेपाल बाहिरको शक्ति केन्द्रहरूले स्रोत, साधन र दबाब पनि दिन्छ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको छ। यो बहुतै ठुलो समस्या हो। यसलाई हामीले गहन रूपबाट लिनुपर्छ कि नेपालका दलहरू स्वचालित छन् कि सञ्चालित छन्। त्यो कुरालाई पनि हामीले बिस्तारै समेट्दै जाने हो भने मलाई लाग्छ निर्वाचन राम्रो हुने हो। र प्रधान कुरा के छ भने जबसम्म जनप्रतिनिधिसँग हामी बजेट जोडिरहन्छौँ तबसम्म निर्वाचन महँगो भइरहन्छ। किनभने लगानी गरेपछि वार्षिक बजेटहरू जुन नेताजीहरूले पाउनुहुन्छ त्यसका लागि उहाँहरूले पुँजी खोजेर, ऋण खोजेर लगानी गरेर जित्नुहुन्छ। जनप्रतिनिधि भनेको नीति बनाउने हो, जनप्रतिनिधि भनेको निगरानी गर्ने हो, उनले बाटो बनाउने होइन। बाटो चाहियो भनेर त्यो आवश्यकता बोध गर्ने हो र त्यो नीतिमा अगाडि बढ्ने हो, पैसा बोक्ने होइन। जब हामी जनप्रतिनिधिबाट बजेट छुट्याइदिन्छौँ, जब जनप्रतिनिधिलाई हामीले एकमुष्ट बजेट दिँदैनौँ, जुन खालको बजेट नेता भएका कारणले पाइन्छ, त्यो बजेट हटाउने बित्तिकै मलाई लाग्छ निर्वाचन धेरै सस्तो हुन्छ र अधिकांश मान्छेहरू लगानी गरेर असुलीको बाटोमा लाग्दैन। धन्यवाद।
धन्यवाद डाक्टर साहब। तपाईँले प्रदेशको सङ्ख्या घटाउने।
सरकारको बारेमा अथवा प्रदेश निर्वाचनको बारेमा केही कुरा छैन, त्यो चाहिँ के हो त होइन, एउटा कुरा आउनु पर्यो। किनभनेदेखि डाक्टर राजेश ऐराजीले 3 प्रदेशको कुरा गर्दै हुनुहुन्थ्यो, नेपाली पार्टीले प्रदेश हटाउनुपर्छ भन्दै हुनुहुन्छ, त्यही भएर नराखेको हो कि होइन, अब त्यो कुरा तपाईँबाट आउनु पर्यो। र अर्को कुरा 115वटा सभासदहरू हुनुपर्छ, सांसद हुनुपर्छ भन्नुभएको छ, यसको वैज्ञानिक आधार के त? अहिले 275 छ, 115लाई कसरी गर्न खोज्नुभयो? त्यसलाई कुनै टेक्निक अथवा कुनै फर्मुला ल्याउनु भएको हो कि त्यसै राखिदिउँ भनेको हो? यो कुरा त क्लियर हुनुपर्छ, कार्यपत्रमा पछि क्लियर होस् भन्ने म चाहन्छु। त्यस्तै मन्त्री 11जना भन्नुभएको छ, यो मन्त्री पनि 11जना यो चाहिँ नभई नहुने भएकोले 11 भनेको हो भन्ने आधार हुनु पर्यो, त्यो कार्यपत्रमा आउनु पर्यो भन्ने मलाई लाग्छ। सबभन्दा गजबको कुरा त यी कार्यपत्र नभएको कुरा म यहाँ गरौँ। सिपी मैनाली सर हुनुहुन्छ, उहाँ नेता, उहाँ दोस्रो संविधान सभामा म थिएँ भनिसकेपछि मेरो मनमा एउटा प्रश्न उठ्यो। दोस्रो संविधान सभाको त्यो संसदले नै पछि संसदमा रूपान्तर भएपछि नै स्थानीय निर्वाचन सम्बन्धी 73को ऐन जारी गरेको हो, पारित गरेको हो, त्यो पनि सर्वसम्मतिले भन्ने आएको छ है त्यो फेरि। भनेपछि उहाँ पनि त्यसमा हुनुहुन्थ्यो। संविधानमा अहिले उहाँले के भन्नुभयो, संविधानमा त्यो 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेलाई उहाँले फोकस गरेर भन्नुभयो। त्यसो भए त्यो ऐनमा त दुई महिना अगाडि गरिसक्नुपर्छ भन्ने लेख्ने बेला तपाईँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर होइन? किन सर्वसम्मतिले गरे नि त। त्यतिखेर मैले यहाँ के लेख्न खोजेको थिएँ भनेदेखि त्यतिखेर बस्ने मान्छेहरू नै, सभासदहरू नै अध्ययनशील थिएनन् भन्ने खोजेको थिएँ, तर अब उहाँलाई अध्ययनशील भन्न म सक्दिनँ फेरि, किनभने हाम्रो लागि प्रेरणाको स्रोत हुनुहुन्छ भन्ने कुरा सिपी मैनालीज्यू भन्ने कुरा, तर यसको एन्सर चाहिँ चाहियो। अब त्यस पछाडि के कुरा आयो भनेदेखि अर्को कुरा, जस्तो यहाँ दुईवटा कुरा आएको छ, एउटा संविधानमा बाजिएकोले संविधान मूल हो, त्यसैले त्यसअनुसार हिँड्नुपर्छ भन्ने एउटा तर्क आएको छ। अर्को तर्क होइन, त्यो संविधानको एउटा वाक्य इरर छ जुन 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने इरर हो, त्यसलाई हटाउनुपर्छ, त्यसलाई डिलिट गर्नुपर्छ भन्ने कुरा छ। गठबन्धनले त मानेन मानेन, हाम्रो यो फोरमले संविधानमै चेन्ज गर्नुपर्छ भन्ने कुरा किन भन्दैन? संविधानको एक वाक्य हटाउनुपर्छ भन्ने किन भन्दैन? त्यो संविधानको एक वाक्य दुई तिहाईले हटाउन सकिन्छ। 2073को ऐन त सर्वसम्मतिले भएको छ, हेर्नुहोस् है फेरि त्यहाँ कुरा कतिको कुरा छ, गहनशील कुरा छ। त्यसले त्यो ऐन बनाउने बेलामा खेलवाड गरे सांसदहरूले, त्यसमा खेद प्रस्ताव हामीले पारित गर्नु पर्यो, किनभने किन हेरेन संविधानलाई भनेर। त्यस पछाडि तर अहिले पनि हामीले किन त्यो संविधानमै चेन्ज गर्न सक्दैन एक लाइनलाई भनेर किन भन्दैन र हामी त संविधानलाई मूलमा मान्छौँ भन्छ। संविधान भनेको त बाँदरको पुच्छर लौरो हतियार भनिसक्नुभयो। अझ म के भन्छु भने यो त एनजिओको प्रतिवेदन जस्तै हो। एनजिओले आफ्नो प्रगति गरेको धेरै प्रतिवेदन लेख्छ, काम केही भएको हुँदैन। यो पनि प्रतिवेदन जस्तो हो। प्रत्येक पेजमा संविधानमा गल्ती छ भन्ने कुरा त संविधान विज्ञहरूले भनिरहनु भएकै छ। संविधान जति तपाईँले विरोध गर्यो त्यति धेरै कुरा त्यसमा म जान्न। तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी, नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हिँडिरहेको छ। आवधिक निर्वाचन नै व्हाइट डेमोक्रेसी हो।
एउटा विशेषता त्यो पनि हो। तर हाम्रो के छ, निर्वाचनमा भ्रष्टाचारको कुरा छ, त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको हो। म त निर्वाचन अधिकृत भएर पहिले आयलिङ्गमा काम गर्दाखेरि गाउँपालिकाको चुनाव गराएको छु वीरगन्जमा, एउटा रामपुर एउटा परवानीपुर भन्ने गाउँमा गरेको थिएँ त्यतिखेर, हेर्नुहोस् है। त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब, यहाँ त के भन्छ पार्टीले दिएको दबाब भन्छ, सिडिओले दिएको दबाब म आफै भुक्तभोगी छु। अब यहाँ 5 मिनटभित्र त हामी त्यो भर सुनाउन सक्दैनौँ, तर वृहत रूपमा कतै त्यस्तो भयो भने त्यो एक एक कहानीहरू मसँग छ। जस्तै म प्रदेश नम्बर 2 अहिले मधेस प्रदेश भएको छ, प्रत्येक प्रदेशको के अरे प्रत्येक जिल्लाको दुईटा दुईटा गाउँपालिका र नगरपालिकामा जनप्रतिनिधिहरूलाई तालिम दिन गएको थियो दलितहरूलाई। त्यहाँ दलित महिलाहरूको स्थिति देखेँ जो त्यो वडामा आउनुहुन्छ, त्यो महिलाहरू त ल्याप्चे लगाउने र साइन गर्ने बाहेक उहाँहरूलाई त पहिलोपटक यो हलमा आएको भनेर कुरा गर्ने बाहेक केही छैन। है त्यहाँ पुरुष दलितहरूले के भन्यो भनेदेखि कम्तीमा त्यहाँ पुरुषलाई जाने व्यवस्था भएको हामी अडिट गरेर हामीले त्यहाँनिर टेबल ठोकेर विकासको बजेट ल्याउन सक्थ्यौँ। हाम्रो महिलाहरूलाई त उनीहरूले हेपेर तर्क दिएर त्यो काम साइन गराइहाल्छन्, भत्ता दिइहाल्छन्, चुप लगाएर बस्छन् भन्ने भएको छ। यसमा के हो भन्ने कुरा तपाईँहरूले यहाँ उठाउनु पर्यो। अर्को ज्येष्ठ नागरिकहरूको कुरा उठेको छ, यहाँ अलिकति उठ्यो, तर जसरी दलितलाई, महिलालाई, जनजातिलाई अथवा मुस्लिमलाई पकला अधिकारहरू दिएको छ, त्यसै ज्येष्ठ नागरिकहरूलाई पनि स्थानीय निर्वाचनमा चाहिँ भिन्नै कोटा दिएर राख्यो भने उहाँहरूको अनुभवलाई हामीले समेट्न सक्छौँ। यो कुरालाई नेपाल नेपाली पार्टीले अथवा यो अभियानले उठाओस् भन्ने मेरो चाहना हो। तर अब यहाँ के छ भनेदेखि यो सबै कुरा गरिराख्दाखेरि समय कम छ, म छोटो रूपमा जान्छु। हामी विदेशमा बसेका नागरिकहरूलाई मत दिनुपर्छ, हाल्ने अधिकार दिनुपर्छ भन्छौँ, तर अहिले सत्तामा भएको प्रधानमन्त्री शेरबहादुर देउवाको पार्टीको चुनाव हुँदाखेरि खानेपानीको ट्याङ्कीमा गएर भोट हाल्नुपर्ने स्थिति आएको छ। ऊ त तरङ्ग तर्सिन्छ होला, किनभनेदेखि तपाईँले अहिले उठाउनुभयो अमेरिकाकै चुनाव प्रणाली, योभन्दा अगाडिको राष्ट्रपतिको चुनाव प्रणालीमा त्यहाँनिर ह्याक भएको अथवा त्यहाँनिर गलत के अरे युज भएको भन्ने कुरा हल्ला उठेको थियो, मिडियामा हामीले पढेको थियो। त्यसले गर्दाखेरि यसमा हामीले विदेशमा बस्ने नेपालीहरूलाई पनि भोट हाल्ने अधिकार त पाउनुपर्छ। यो त निर्वाचन आयोगको डिसिजन गरिरहेको छ, यसलाई सरकारले किन गरिरहेको छैन भन्ने कुरा त्यो भोटर्सहरू आफ्नो नहुँदा गर्दैन भन्ने कुरा यहाँ आइसक्यो। त्यसलाई चाहिँ दिनुपर्छ भन्ने कुरा हो। हामी अहिले मिश्रित निर्वाचन प्रणालीमा छौँ, निर्वाचन प्रणालीको विभिन्न कुराहरू सरले गर्नुभयो। तर अब यसमा के देख्छु भनेदेखि पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भनिसकेपछि 5 लाख अथवा 5 करोड रुपियाँ खर्च गरेर सभासदको टिकट लिएको अथवा 5 करोडले सांसद भएका घटनाहरू धेरै छन्, चन्दा दिएर गरेका घटनाहरू। यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि संविधानको मस्यौदा बनाउन आएको यस गैसँगमा एउटा कुराकानी भएको थियो। त्यतिखेर विराटनगरको जेनियल होटलमा एकजना बलदेव राम भन्ने एकजना चमार समुदायका मान्छेले उहाँलाई के भन्नुभयो भने उहाँ भूमि अधिकार आयोगको अध्यक्ष पनि हुनुभयो पछि त्यसमा। तर उहाँले के भन्नुभयो भने मलाई प्रचण्डजीले पनि फोन गरेर मेरो पार्टीबाट उठ भन्दै हुन्छ, मलाई माधव नेपालले पनि उठ भन्दै हुन्छ, म दुवैतिर जान चाहन्न, तर म संविधान बनाउने ठाउँमा जान चाहन्छु, कसरी जानु भनेर सोध्नु भएको थियो। त्यसको उत्तर यस गैले राम्रोसँग पार्टी नै खोल्नुपर्छ भनेर एन्सर दिनुभयो। उहाँले पार्टी खोल्नुपर्छ भन्नु भने पार्टी त धेरै हुने भयो नि त, अथवा यहाँ दुईवटा पार्टी गरौँ, तिनवटा प्रदेश बनाउँ भन्ने कुराहरू आइसकेपछि यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ। म त के भन्छु भने अहिले यहाँनिर एकजना माओवादीको साथी पनि बोल्नुभयो, तर नेपालमा निर्वाचन प्रणाली जुन छ नि, साँच्चै भन्ने भने माओवाद अथवा खाओवाद अथवा यो चाइनिज मार्का अथवा उत्तर कोरिया मार्काको डिजाइनमा हिँड्ने मान्छेहरूलाई त आवधिक निर्वाचन चाहिएकै छैन। त्यही भएर प्रचण्डलाई चुनाव सार्नुपर्नेछ अथवा माधव कुमार नेपाललाई चुनाव सार्नुपर्नेछ। त हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि बरु संविधानमा चेन्ज गरेर भए पनि समयमै, तोकिएको समयमा निर्वाचन गराऊ भन्नु पर्यो। यो ढाडमा टेकेर टाउकोमा हान्नेहरूको विश्वास गरेर बस्यो भने नेपाली काङ्ग्रेस पनि त्यसैको सङ्कटमा लगाएर त्यो पनि बिल्टिन्छ भन्ने मैले अवस्था देखेको छु। यो सन्देश जाओस्, धन्यवाद।
चुनाव जब चुनावै लड्नु छ भने अब जब चुनावमा गइसकेपछि जसले पहिले पाइसकेका छ, नेकपा माले अहिले हामी राष्ट्रिय पार्टी छैनौँ, हाम्रो हँसिया तारा चिन्ह हो, अब स्थानीय तहमा हामीले चाहिँ नपाउने जस्तो कुरा छ। अन्त हामीले मात्रै होइन, नयाँ दल पनि आएर कम्पिट गर्छ भने अब निर्वाचन आयोगका भनौँ शर्तहरू पुरा गरेर उसले रजिस्ट्रेसन पाउँछ भने उसले पनि चुनाव चिन्ह पाउनुपर्छ। त्यही कारण चुनाव चिन्ह पाउनुपर्छ भन्ने कुरामा त्यो पुराना पाएकोले राष्ट्रिय मान्यता गुमाएकोले मात्रै होइन, नयाँले पनि पाउनुपर्छ भन्ने दोस्रो कुरा हो। प्रवासी नेपालीहरूलाई भोट दिने अधिकार प्रदान गरिनुपर्छ, व्यवस्था गरिनुपर्छ। यो चाहिँ अहिलेको भित्रको कुरामा हाम्रो राय, मेरो हाम्रो दलको दल भनेको नेकपा माले हाम्रो राय यस्तो छ होइन, तिनवटा कुरा। अब अरू आएको कुरा जुन जस्तो सुरेन्द्रजीले प्रस्तुत गर्नुभएको छ, यसलाई पनि दुई तहबाट हेर्न सकिन्छ। एउटा अहिलेको मौजुदा यो जुन हाम्रो राजनीतिक व्यवस्था छ नि, जुन शासकीय स्वरूप छ, त्यसभित्र बसेर चुनाव प्रणालीको व्यापक सुधार, अनि अर्को कुरो भने त्योभन्दा बाहिर गएर, किन यो सिस्टम नै भनौँ न यो चाहिँ असफल भएको देख्छौँ हामीहरू पनि धेरै कारणले। यो अहिलेको जुन बेलायती संसदीय प्रणाली छ, यो बेलायती संसदीय प्रणाली असफल भइसक्यो। त्यही कारण यो असफल प्रणालीलाई अर्को कुनै भनौँ न अर्को कुनै नेपालको निम्ति अर्को कुनै कुमारी प्रणाली ल्याएर, भर्जिन प्रणाली ल्याएर विदिन this democratic framework, हामीले कसैले भने जस्तो अहिले जनगणतन्त्रमा गएर अथवा जनवादी सत्ता अथवा समाजवादी सत्तामा गएर होइन, अहिलेकै डेमोक्रेटिक फ्रेमवर्कमा पनि हामीहरूले यो हामीले प्रयोग गरेको भन्दा भिन्न प्रणालीबाट जान सक्छौँ होइन। त्यो प्रणालीगत परिवर्तन सँगसँगै यो निर्वाचन प्रणालीको परिवर्तन, यी दुईवटा कुरा। म अघिल्लो कुरा जस्तो अब युवराजीले भन्नुभएको कुरा म पनि एग्री गर्छु। यो सिस्टमलाई यथावत राखेर चुनाव प्रणालीको कुरा गर्नु त्यति सार्थक कुरा होइन, त्यो त्यति लाभदायी होइन, म त्यसमा एग्री गर्छु। अहिले मैले भन्ने हो चाहिँ यो सिस्टमसहित यो निर्वाचन प्रणालीको परिवर्तनको अपेक्षा गर्दछु म। हाम्रो चाहना त्यो, मैले त्यो कोणबाट संक्षेपमा केही कुराहरू भन्न चाहन्छु। पहिलो कुरा त के भने यो जुन सिस्टम हो पहिले त्यतै जाउँ। यो सिस्टम चाहिँ यो तेस्रो पटक आएको सिस्टम हो। 7 सालमा आयो, दुर्घटनामा पऱ्यो 17 सालमा, कसले पारो किन पारो म जान चाहन्न। दोस्रो कुरा अब लडेर हामीले डेमोक्रेसी ल्यायौँ, अब त्यस सँगसँगै यो संसदीय प्रणाली आयो, त्यो पनि माओवादी आन्दोलन र बाह्य शक्तिहरूको चलखेलले दुर्घटनामा पर्यो। अनि संविधान सभा मार्फत दोस्रो पटकको संविधान सभाले, त्यसमा म पनि छु, केही सुधार गरेर ल्यायौँ, तर सुधार गर्ने मध्येका प्रमुख प्रमुख पात्रहरूले नै त्यसलाई असफल बनाए। अब यद्यपि त्यो असफल बनाउने ठाउँमा म छैन, अब म त्यहाँ हुन्थेँ भने मेरो पनि जिम्मेदारी हुन्थ्यो होला। त्यस कारण मैले देख्दा के हो भने सुधार गरेर ल्याए यस्तो, अब मैले त्यो सुधार के के गरेँ मैले भन्न चाहन्न, किन सबैलाई अवगत छ होइन। अब गठन सरकार बनेपछि कति जेल अविश्वास राख्न नपाउने, अनि अर्कोचोटि कति एक वर्ष पर्खनु पर्ने, अनि अर्कोचोटि पुरै 5 नम्बरको सरकार प्रधानमन्त्रीले मात्रै विघटन गर्न पाउने जुन सुधार छन्, त यी सुधारसहित ल्याउनेहरूले यसलाई यसकारण असफल पारेको भन्छु। जस्तो अहिले पनि संसदमा 60-70वटा विधेयकहरू होलान्, तर कानुन बनाउनु पर्यो भने सरकारले त्यसलाई अधिवेशनलाई स्थगन गर्छ अनि बिहान पख अध्यादेश जारी गर्छ, अध्यादेशले देश चलिरहेको छ। त्यसो यो अनि अरू धेरै कारणले यस्तो यो संसदमाथि प्रमुख प्रतिपक्षको एउटा आरोप छ कि विधानले दिएको अधिकार अनुसार निर्णय गरेर हामीले पठायौँ, त्यो प्रतिपक्षले पठायो, अहिलेको प्रतिपक्षले, तर त्यसलाई भनौँ सभामुखले तत्काल त्यसलाई रेस्पोन्स गर्नुपर्नेमा गरेन र अर्को एउटा अवैधानिक दल जन्माए भन्ने त्यो दलको आरोप छ। त्यो आरोप बेबुनियादी पनि छैन, त्यसलाई कसरी सम्बोधन गर्ने यो संसदले देख्न सकेको छैन। त्यही कारण 2-3 महिनादेखि अवरुद्ध छ। यो एउटा समस्या। खुदै भनौँ न सभामुखमा प्रति पनि धेरै प्रश्नहरू उठेका छन्। यी विभिन्न कारणले गर्दा यो संसद संसद जस्तो भइरहेको छैन। अब सरकार देशको अभिभावक बन्नुपर्ने हो। अहिले जुन यो परामर्शपछि आएको सरकार त नेपालको हितको निम्ति होइन, विदेशकै निम्ति आएको हो कि जस्तो देखिन्छ। सारा नेपालीहरूले विरोध गरेका कतिपय कुराहरूलाई चाहिँ ती कुराहरूको पक्ष, त्यसकै पक्षमा उहाँले वकालत गर्नुहुन्छ। यहाँसम्म कि एउटा के 74 सालमा एउटा त्यो नागरिकता ऐन सम्बन्धी संशोधन आयो, एक वर्षपछि होला सायद चाहिँ त्यहाँको राज्य व्यवस्था समितिले केही सुधार गर्यो, केही एउटा संशोधन ल्यायो। बिहे गरेर आउने विदेशी महिलाहरूले तत्काल उनले स्थायी बसोबासको प्रमाणपत्र पाउन्, जसले उनलाई राजनीतिक बाहेक अरू सबै अधिकार दिन्छ, उनको सामाजिक सोसल सिक्युरिटीको निम्ति सबै अधिकार दिने। तर भारतमा जस्तै एटलिस्ट 7 वर्षपछि उनलाई अङ्गीकृत नागरिकता पाउने। यो बहुत नितान्त बहुत जरुरी कुरा हो। जसरी बोर्डरलाई रेगुलेट गर्नु नेपालको निम्ति अत्यन्त आवश्यक छ। एउटा ठुला नेताहरूले जसले कम्फर्टेबल सरकार बनाउन खोज्छन्, उनले के भने यो त अनुपम उदाहरण हो, नेपाल भारतको खुला सीमा विश्वको अनुपम उदाहरण हो भनेर त्यसलाई चन्द्र सूर्य रहिन्जेलसम्म त्यस्तै राख्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिए, यी गलत कुरा हो होइन। त्यही कारण यो ढङ्गको जुन कुराहरू आए, अनि प्रधानमन्त्रीले चाहिँ जहिले पनि नेपालको हित होइन बाह्य शक्तिको हितकै निम्ति कुरा गरिरहेको देखिन्छ। अब सरकार देशको संरक्षक हुनुपर्ने, अब देशको होइन विदेशको संरक्षण गरिरहेको देखिन्छ। त्यस कारण त्यसले पनि र अरू यति धेरै छिडपहल परेका छन् यी सरकारका कामहरूमा कि यो सरकारले देशको निम्ति कुनै भनौँ एउटा मार्ग परिवर्तन गर्ने, सकारात्मक ढङ्गले मार्ग परिवर्तन, खुद्रा मुद्रा कुराहरू त जसले पनि गर्छ नै, तर मार्ग परिवर्तन कोर्स करेक्सन गरेर देशलाई स्वतन्त्रता, सार्वभौमसत्ता, स्थिरता, विकासको बाटोमा लैजाने र त्यसलाई प्रक्रिया ढङ्गले समाजको परिवर्तनलाई प्रमोट गर्ने दिशामा जाने कुनै काम गर्न सकेन। यो पनि यो फेल भइसक्यो। अब जहाँसम्म न्यायपालिकाको कुरा छ, अब सरकारले त पहिले पनि के थियो तपाईँ हामीलाई थाहा छ यो सिस्टममा अब प्रमुख सत्ता पक्षले प्रतिपक्षसँग भागबन्डा गरेर देश चलाउँछ, यो संसदमा हुँदै नहुने कुरा। आफ्नो बुद्धिले प्रमुख प्रतिपक्षले देश चलाउने, आफ्नो बुद्धिले सत्ता पक्षले देश चलाउने, आफ्नो बुद्धिले विपक्षले विरोध गर्ने, त्यो गभर्मेन्ट इन the waiting त्यस्तो। त हिजै पनि के मैले देखेको हो भने सत्ता पक्षले प्रमुख प्रतिपक्षले सत्ता पक्षसँग नियुक्तिमा, संवैधानिक नियुक्तिमा, अब यो राजदूतहरूको नियुक्तिमा अनि अरू किकब्याकहरू खाने, विदेशबाट जुन पैसा आउँछ नि कमिसन भागबन्डा गरेर उनीहरूले काम गर्छन्। त्यही कारण यो त संसदीय व्यवस्थाको विपरीत कुरा हो हिजै। त्यही कारण यो तिनटै अङ्ग एकदम दोषपूर्ण भयो, यिनीहरू डिफेक्टिभ भयो। किनभने यो संसदीय व्यवस्था त फेल भइसक्यो। अब यसको सट्टामा ल ठिक छ, अहिले नि नेकपा माओवादी सिपिएन अहिले नि नेपालमा जनवादी प्रजातन्त्र आउनुपर्छ अथवा समाजवादी प्रजातन्त्र आउनुपर्छ, त्यो आग्रह पाल्दैन, किनभने त्यसको निम्ति अहिले क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थिति छैन। किनभने अहिले यो भनौँ न, अहिले जुन बहुदलीय प्रजातन्त्र छ, यसलाई जे भने पनि हुन्छ, मैले त्यसलाई पुँजीवादी प्रजातन्त्र भनौँला, अरूले बहुदलीय प्रजातन्त्र भन्नु होला, यही फ्रेमवर्कभित्र पनि हामीले यो सिस्टम बदल्न सक्छौँ। र हामी अहिले यो बेलायती प्रणालीबाट आयौँ, यो थोत्रो भइसक्यो, असफल भयो। अब अर्को छ भने एक किसिमले त्यसलाई मैले जस्तो जस्तो भन्छ अमेरिकन प्रणाली भन्नुहोस् न, जहाँ कार्यकारी प्रमुख चुनिन्छ, त्यहाँ राष्ट्रपति चुनिन्छन्। नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, यहाँ नेपालमा चाहिँ अब राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखमा सरकार प्रमुख चाहिँ कार्यकारी बन्नु नेपालको निम्ति आवश्यक छ। यसको संवेदनशीलता आदि तमाम कुरालाई हेर्दा हामी त्यो ठान्छौँ। त्यही कारण यो बहुदलीय प्रजातन्त्रभित्रको अर्को अग्रगामी व्यवस्था अथवा थोत्री नसकेको व्यवस्था अथवा जो भर्जिन व्यवस्था भन्नुहोस् न हाम्रो निम्ति, यो त तिन तिन त्यो चाहिँ आएर फेल भइसक्यो। हो यस्तो किसिमको व्यवस्था अहिले अत्यावश्यक छ। अब यो फ्रेमवर्कभित्र रहेर हेर्ने हो भने त्यो फ्रेमवर्कमा त्यस्तो किसिमको परिवर्तनमा जाने हो भने निर्वाचन प्रणालीको परिवर्तन अत्यन्त महत्त्वपूर्ण। र मैले त्यस कोणबाट मैले भन्ने हो भने जस्तो मैले व्याख्या नगरिकन भन्छु, जस्तो एउटा यो निर्वाचन आयोगलाई व्यापक सुधार गर्नुपर्छ। मिलनजीले अघि धेरै कुरा भन्नुभयो, मैले नदोहोऱ्याएँ होइन, त्यसको गठन, त्यसको कार्य अधिकार, त्यसको नियुक्त होइन आयुक्तहरूको कार्यविधि, यी तमाम कुरा हेर्ने भने त्यसलाई वास्तवमा चुनाव सम्बन्धी उसले अधिकार पाउनुपर्छ। अहिले सरकारले जुन निर्णय पाएको छ, सरकारले निर्णय गर्ने त्यो कुरा हटाएर निर्वाचन आयोग हुनुपर्छ संविधान र कानुनभित्र रहेर। जस्तो अहिले कानुन डिफेक्टिभ बन्यो, संविधान विपरीत कानुन बन्यो र अहिले सरकारले त्यो कानुन संशोधन गर्न पाउँछ होइन, त्यसभित्र रहेर उसले गर्नुपर्ने हो। तर अहिले नै यो हुँदैन। अहिलेको यो सिस्टमभित्र पनि यो अर्को नयाँ सिस्टम परिवर्तन गरेर जाने हो भने पनि निर्वाचन आयोग शक्तिशाली हुनु पर्यो। मैले त्यति लामो भनिनँ यसमा, यति भनेपछि तपाईँ विद्वानहरूले धेरै बुझिहाल्नुहुन्छ, मैले अरू भन्न चाहेँ। दोस्रो कुरा, अब यो निर्वाचन प्रणालीमै पनि हामी के चाहन्छौँ भने यो अहिले हाम्रो धेरै कारणले निर्वाचन धेरै महँगो भयो, अत्यन्त महँगो भयो, कसैले एफोर्ड गर्दैन। मैले साँच्चै भन्यो भने राजनीतिक कर्मीहरूले एफोर्ड गर्न सक्दैन। अब यसमा अब हुन त ठेकेदारी पनि एउटा व्यवसाय हो, मैले सबै ठेकेदारलाई भन्दिनँ, तर दुई नम्बरी ठेकेदारहरू, कालो ढङ्गको काम गर्ने ठेकेदारहरू, अब यस्तै दुई नम्बरी धन्दा गर्ने अरू मानिसहरू, अरू बाह्य शक्तिबाट पैसा कमाउनेहरू, अरू अनुचित ढङ्गले पैसा लिनेहरू, यस्तै मान्छेहरू र ऋण काटेर पछि म सत्तामा गएर मैले त्यसलाई असुल्छु भन्नेहरूले मात्रै जित्न सक्ने हो हुनाले वास्तवमा यो यसले डेमोक्रेसीलाई प्रत्येक मिनट क्षय गर्ने बाहेक यसले डेमोक्रेसीलाई प्रवर्धन गर्दै गर्दैन। त्यस कारणले त्यो गर्ने ढङ्गले जाने हो भने यो निर्वाचन प्रणाली बदल्न जरुरी छ। हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री रहनुपर्ने हुनाले अब अरू जति पनि आउने हुन्, अरू जो ठिक छ हामीले राष्ट्रिय सभा राखौँला, प्रतिनिधि सभा राखौँला, त्यसमा आउने जुन सांसदहरू हुनेछन् उनीहरूलाई कार्यकारीमा लिइनुहुन्न। नामै उनीहरूको विधायक हो, they are legislature. त्यो लेजिस्लेचरहरू लेजिस्लेट उनीहरूको काम लेजिस्लेसनको काम हो। उनीहरूले सरकारको बजेट पास गर्ने कुरा हो, पास फेल गर्ने कुरा हो। उनीहरूले कानुन संशोधन, संविधान संशोधन, नयाँ कानुन बनाउने कुरामा केन्द्रित हुनुपर्छ। उनीहरूले सरकारको वाचडगको रूपमा काम गर्नुपर्छ। यी तिनवटा काम बाहेक उनीहरूलाई अरू दिनै हुँदैन। यो काम दिएको हुनाले नै यो भ्रष्टाचार बढेको हो र जबसम्म हामीहरूले यो सांसदहरूलाई मन्त्री बनाउने सिस्टम राख्छौँ तबसम्म यो यस्तै हुन्छ, भ्रष्टाचार पनि बढ्छ, चुनाव पनि महँगो हुन्छ। त्यस कारणले यो परिवर्तन गरेपछि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि कसरी उसले ल्याउने त भने यो उसले पनि भाइ भतिजाहरू नल्याओस् भन्नको निम्ति कानुनसम्म ढङ्गले एउटा हरेक दलको आफ्नै एक्सपर्टहरूको एउटा पुल हुनु पर्यो, कानुनसम्मत, कानुनले रेगुलेट गरेको पुल, त्यो पुलभित्र निर्वाचित प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्त गर्ने। मैले यति भने हरेक दलको यस्तो रहोस्।
निर्वाचन प्रणालीमा प्रत्यक्ष निर्वाचन प्रणालीलाई केही समयलाई खारिज गरिदियो, हामी पूर्ण समानुपातिकमा जाउँ। पूर्ण समानुपातिक जाँदाखेरि जुन जेबबाट मान्छे ल्याउने, अब पैसा दिनेलाई नातागोतालाई चाहिँ ल्याउने देखिएको छौँ, त्यो रोक्ने हो भने के गर्ने भने हामी दुई तहको चुनाव गरौँ। अब निर्वाचन आयोगले जुन क्याटेगोरी छुट्याइदिन्छ त्यस अनुसारका हरेक दलले उम्मेदवार छान्दाखेरि उनीहरूले प्राइमरी इलेक्सनबाट उम्मेदवारहरू छान्नु, यो कार्यकारी पार्टीको कार्यकारीको टेबलबाट निर्णय गर्ने होइन, हरेक दलको बोनाफाइड मेम्बरहरूले उम्मेदवारहरू छान्नु। जस्तै अमेरिकामा उम्मेदवारहरू पहिले प्राइमरी इलेक्सनबाट छानिन्छन्, पार्टी इलेक्सनले, त्यसरी नै यो समानुपातिक उम्मेदवार छानिन् र त्यसरी छानिएकाहरूलाई राष्ट्रिय त्यो क्लोज लिस्टमा राखेर ती क्लोज लिस्टबाट छानियो। त्यस कारण उनीहरू चाहिँ तिन तहका मैले टुङ्ग्याएँ।
अनि मैले अन्यलाई अन्याय गरे हुन्छ तपाईँलाई मैले।
ल।
आजको विषय चाहिँ हामीले छलफल गर्न खोजेको विषय चाहिँ निर्वाचन प्रणालीमा सुधार जरुरी छ वा छैन भन्ने विषयमा हो। म एउटा सानो पेपर तयार गरेको छु मैले, यसलाई म सर पढेर सुनाउन चाहन्छु, 5-7 मिनट टाइम लाग्ला। सिपी कमरेड आइपुग्नु भएको छ, म सिपी कमरेडलाई अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र म मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले आजको कार्यक्रमलाई जसरी प्रचार प्रसार गरिदिनुहुन्छ, यसलाई एउटा राम्रो भिडियोको रूपमा नागरिक समक्ष पुर्याइदिनुहुन्छ, त्यसले धेरै ठुलो महत्त्व राख्छ। त्यसैले यहाँहरू सबैलाई धन्यवाद दिँदै यो छोटो पेपर म पढ्न चाहन्छु। यसको शीर्षक छ निर्वाचन प्रणालीमा सुधार जरुरी छ कि छैन। आज दुनियाँभरि नै डेमोक्रेसीप्रति, डेमोक्रेसीलाई कसैले प्रजातन्त्र भन्छन्, कसैले लोकतन्त्र भन्छन्, हामी नागरिकतन्त्र भन्छौँ। किनभने प्रजातन्त्रले प्रजा बनायो, लोकतन्त्रले जनता बनायो, हामी वास्तवमा नागरिक हौँ भन्ने सेन्सले हामी नागरिकतन्त्र भन्छौँ। आज दुनियाँभरि नै डेमोक्रेसीप्रति असन्तुष्टि सृजना भएको छ। त्यसका केही कारणहरूमध्ये भ्रष्टाचार, निर्वाचन प्रणालीमा भएका कमजोरी, आर्थिक असमानता, राजनीतिक स्वार्थका लागि सत्ता र शक्तिको दुरुपयोग एवं राजनीतिक संस्थाहरूको पोलिटिकल इन्स्टिट्युसनको क्रमिक असफलता मुख्य रहेका छन्। निर्वाचन प्रणालीमा गरिने सुधारले यी सबै समस्याहरू सम्बोधन गर्न मद्दत गर्दछ भन्ने विश्वास गरिन्छ। तर आजको छलफल सैद्धान्तिक छलफल नभएर नेपालको निर्वाचन प्रणालीमा के कस्ता समस्याहरू देखिए र तिनको समाधान के कसरी गर्न सकिन्छ भन्ने नै हो। तिनै तहको निर्वाचन एकैपटक गर्न स्थानीय तहको निर्वाचन सार्न सरकार र पाँच दलीय गठबन्धन कानुन संशोधन गर्नसम्म तयार हुने परिदृश्यले मुलुकमा व्यापक छलफल र विवाद सिर्जना भएको छ। स्थानीय सरकारको रिक्तताको परिकल्पना वर्तमान संविधानले नगरेको अवस्थामा स्थानीय तहको निर्वाचन सार्न पाइँदैन भन्ने एउटा सशक्त विचार देखिएको छ भने संविधानको धारा 215 को उपधारा 3, 4 र 9, धारा 216 को उपधारा 3, 4 र 9, धारा 220 को उपधारा 2, धारा 222, 223 र मूलत धारा 225 मा रहेको 6 महिनाभित्र भन्ने शब्दावलीलाई आफू अनुकूल व्याख्या गर्ने वा तोडमरोड गर्ने प्रवृत्तिले समस्या सिर्जना गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार दिएको छ भने सोही दफाको उपदफा 2 ले तोकिएको मितिबाट निर्वाचन सुरु हुने जुन व्यवस्था गरेको छ त्यो व्यवस्थालाई हटाई आफू अनुकूल कानुनमा परिमार्जन गर्ने सरकारको तयारी र राष्ट्रपतिबाट समयमै निर्वाचन होस् भन्ने सदिच्छा एवं निर्वाचन आयोगले सरकारलाई दबाब दिन हुँदैन भन्ने लगायतका विचारले सत्ता र राजनीति, संविधान र कानुनलाई पनि आफ्नो स्वार्थ अनुकूल परिचालन गर्न तयार रहेको विदारक वर्तमान अवस्था केवल अवस्था मात्रै नभएर प्रवृत्ति भएको कारणले यसको सम्बोधन पनि निर्वाचन प्रणालीमा गरिने सुधारसँगै जोडिएको विषय बनेको छ। आजको हाम्रो छलफल मूलत कति तहको निर्वाचन गर्ने भन्दा पनि त्योभन्दा पनि ठुलो समस्या चाहिँ निर्वाचन प्रणालीमा देखिएको छ। ती समस्याका बारेमा नै आज यो छलफल केन्द्रित होस् भन्ने म अनुरोध गर्छु। डेमोक्रेसीमा निर्वाचन रोक्ने वा भाँड्ने वा बिथोल्ने कार्य कसैबाट पनि गरिनु हुँदैन। तर जब निर्वाचन प्रणाली नै समस्याग्रस्त भई डेमोक्रेसीलाई संस्थागत गर्न असफल बन्दछ र भ्रष्टाचारको स्रोत बन्दछ, तब निर्वाचन प्रणालीमा सुधार गर्ने कार्यले प्राथमिकता पाउनु पर्दछ कि पर्दैन?
यस्तो अवस्थामा निर्वाचन प्रणालीमा सुधार नगरी गरिने निर्वाचनले भ्रष्टाचार, व्यथिति र लुटतन्त्रलाई नै मजबुत गर्दछ भन्ने बोध हुँदाहुँदै निर्वाचन प्रणालीमा सुधारको विषयलाई ओझेलमा पार्दा मुलुक र नागरिकको हित हुन सक्छ कि सक्दैन भन्ने प्रश्न उठेको छ। नेपालको संविधानको धारा 246(1) मा प्रयुक्त निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण भन्ने शब्दले निर्वाचनको तिथिमिति तोक्ने र निर्वाचनसँग सम्बन्धित आवश्यक पर्ने काम गरी स्वस्थ र स्वच्छ प्रतिस्पर्धाका आधारमा निर्वाचन सम्पन्न गर्ने अधिकार निर्वाचन आयोगको भएको, तर निर्वाचनको मिति तोक्ने कार्य राजनीतिक दल र कार्यपालिकामा हुने हो भने निर्वाचन राजनीतिक रूपमा प्रभावित बन्दछ। तसर्थ स्वयं निर्वाचन आयोगले नै निर्वाचनको मिति तोकी स्वस्थ, स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन गर्नुपर्दछ भनी मैले नै दायर गरेको रिट निवेदनमा श्री सर्वोच्च अदालतले मिति 2074 5/19 गते निर्णय गर्दा निर्वाचनको मिति तोक्न संविधान र कानुनले सरकारलाई नै अधिकार दिएको हुँदा सो सरकारको अधिकार भनी व्याख्या गरेको अवस्थाले पनि आजको यो समस्या निम्तिएको बोध भएको छ। एकातिर निर्वाचनलाई सत्ता र राजनीतिको दाउपेच बनाउने र अर्कोतिर श्री सर्वोच्च अदालतले नै सरकारलाई निर्वाचनको मिति तोक्न अधिकार सम्पन्न बनाएको अवस्थाले निर्वाचन आयोगलाई पनि लङ्गडो बनाएको हामीले अनुभूति गरेका छौँ। यसै सन्दर्भमा श्री सर्वोच्च अदालतले 74/12/7 मा मुलुक बाहिर रहेका नागरिकहरूको रेमिट्यान्सले मुलुक चल्ने तर तिनै नागरिकहरूलाई मतदानको अधिकारबाट वञ्चित गर्दा देशभित्र बस्ने र देश बाहिर बस्ने नागरिकहरूका बीचमा असमानता भएको र न्यायको दृष्टिकोणबाट पनि उचित नभएकोले वैदेशिक रोजगारको सिलसिलामा विदेशमा रहेका नेपाली नागरिकहरूलाई समेत मतदानको अधिकार प्रदान गर्ने गरी उचित प्रबन्ध गर्न भनी आदेश गरेको अवस्था छ। तर सो विषयको कार्यान्वयनमा न त सरकार नै गम्भीर देखिन्छ न त निर्वाचन आयोग नै गम्भीर देखिन्छ। सरकार ठोला बनाउँदा राजनीतिक दलहरू र निर्वाचन आयोग निर्वाचन प्रणालीमा सुधार गर्न अदालतको आदेश समेत मान्न र कार्यान्वयन गर्न तयार छैनन्। यो सत्ताको दुरुपयोग र राजनीतिक अराजकताको प्रमाण हो। समाजका बुद्धिजीवी र नागरिकहरू पनि यस्ता संवेदनशील विषयमा आफ्नो भूमिका आफूले पूरा गर्नुपर्दछ भनी कर्तव्य बोधबाट सीमित रूपमा मात्रै प्रेरित भएका देखिन्छन्। यसबाट के प्रश्न हुन्छ भने वर्तमान सत्ता र सरकार सार्वभौम नागरिकको मतदानको अधिकारप्रति नै उदासीन र अनुत्तरदायी रहेको छ। अर्थात् मतदान मार्फत आफ्नो इच्छा व्यक्त गर्न पाउने र आफ्नो प्रतिनिधि मार्फत शासन व्यवस्थामा सहभागी हुन पाउने नागरिकको आधारभूत अधिकार सरकारले कुण्ठित बनाएको छ। दुनियाँभरमा विभिन्न किसिमका निर्वाचन प्रणालीहरू छन्। समय समयमा अनुभवबाट सिक्दै त्यस्ता निर्वाचन प्रणालीहरू अपनाउने मुलुकहरूले परिवर्तन गर्ने पनि भइरहेको छ। सामान्यतया प्रत्यक्ष निर्वाचन प्रणाली, समानुपातिक प्रणाली, वैकल्पिक मतदान प्रणाली खास गरिकन अस्ट्रेलियामा र निर्वाचक मण्डल अमेरिकामा जस्ता विविध ज्यादातर प्रयोगहरू ज्यादातर रूपमा आएका छन्। हामी के कस्ता निर्वाचन प्रणालीका के कस्ता सबल र के कस्ता कमजोर पक्ष छन् भनी सैद्धान्तिक रूपमा आज छलफल गर्दैनौँ, तर हामी नेपालमा प्रयोग भएको निर्वाचन प्रणालीले के कस्ता समस्याहरू सिर्जना गर्यो र सो प्रणालीमा सुधार गरेर निर्वाचन गर्दा राम्रो हुन्छ कि निर्वाचन प्रणालीमा कुनै पनि सुधार नगरी यसै रूपमा निर्वाचन गर्दा मुलुक र नागरिकको हित हुन्छ भन्ने विषयमा छलफल होस् भन्ने उद्देश्य रहेको छ। मूलत निर्वाचन प्रणालीमा सातवटा समस्याहरू देखिएका छन् र ती सातवटा समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने केही सम्बोधनका उपायहरू पनि हामीले छलफलका लागि राखेका छौँ। त्यसैले म पहिला समस्या पढ्छु अनि सम्बोधनको उपायहरू पढ्छु, तर एउटा ठाउँमा भएको समाधानको उपायहरू अर्कोका लागि पनि उपयुक्त हुन्छ, यो क्रस कटिङ छ। त्यसैले एकै ठाउँमा भएकोले एकै ठाउँको समस्या मात्रै समाधान गर्छ भन्ने यो क्रस कटिङ छ। पहिलो समस्या हो निर्वाचन र भ्रष्टाचार एक ठाउँमा जोडिए। भ्रष्टाचार, राज्य शक्तिको दुरुपयोग, दुई तिहाईको प्रधानमन्त्री पनि टिक्न नसक्ने, राजनीतिक अस्थिरता सिर्जना हुने र सरकार परिवर्तन गर्न दल फुटाउने एवं सत्ता स्वार्थका लागि समर्थन फिर्ता लिने र दिने जुन अवस्था मुलुकमा देखियो त्यो समस्या सम्बोधन नभइकन गरिने निर्वाचनले पुनः यही समस्या निम्त्याउँछ। त्यसैले यो समस्याको सम्बोधन गर्नु चाहिँ निर्वाचन प्रणालीमा सुधार गरिनु पर्दछ। त्यो चाहिँ मुलुकको लागि सबैभन्दा अहम महत्त्वपूर्ण विषय हो। तर ठुला राजनीतिक दलहरू र सत्तामा बस्नेहरूको लागि यो एजेन्डा नै बनेन, यो प्राथमिकतामा नै रहेन, उहाँहरूले यसलाई सोच विचारै गर्नु भएन। त्यसैले हामी जस्ता व्यक्तिहरू, बुद्धिजीवीहरू एक ठाउँमा भेला भएर यो विषयलाई उठाउनु पर्ने आवश्यकता पर्यो। यो समस्याको समाधान भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था, सानो छरितो र मितव्ययी अर्थात् प्रधानमन्त्री सहित यो छलफलका लागि 11 जनाको मन्त्रीमण्डल, सांसद सङ्ख्या 115 मात्रै कायम गर्ने, सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्ने, नागरिक आयोगबाट आफू भ्रष्टाचारमा संलग्न नभएको प्रमाणीकरण नगरी अर्थात् क्लिन चिट नलिई निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गर्ने। सायद यस्तो व्यवस्था भयो भने बहुत थोरै मान्छे मात्रै निर्वाचनमा आउला र क्लिन मान्छे आउला, डाक्टर राजेश खैरा जस्ता या द्वारिकानाथ ढुङ्गेल जस्ता या बालकृष्णजी जस्ता मान्छेहरू मात्रै आउलान् र यसले मुलुकलाई राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ, या मिलन पाण्डेजी जस्ता व्यक्तिहरू। कोही पनि व्यक्ति दुई पटकभन्दा बेसी प्रधानमन्त्री र मन्त्री हुन नपाउने व्यवस्था गर्ने, किनकि राजनीति आफ्नो लागि होइन, मुलुकको लागि गरिनुपर्दछ। राजनीतिक दलका खर्चिला अधिवेशन र महाधिवेशनका तरिकामा आमूल परिवर्तन गरी राजनीतिक दलका कार्यक्रम र क्रियाकलापहरू सरल, पारदर्शी र क्रम र कम खर्चिलो बनाउने, राजनीतिक दललाई निजी कम्पनी बन्न नदिने र एक कार्यकालभन्दा बेसी कोही पनि पार्टीको अध्यक्ष हुन नपाउने व्यवस्था गर्ने। दोस्रो समस्या, धेरै ठुलो सङ्ख्यामा विदेशमा रहेका नेपाली नागरिकहरूलाई मतदानबाट वञ्चित गरिएको छ। त्यसो हुँदाखेरि लोकतन्त्र अपूर्ण भएको छ। मतदाता किन्ने, निर्वाचनमा छलकपट गर्ने, गुन्डा प्रयोग गर्ने, उम्मेदवारी किन्ने, भोज भतेरबाट मतदातालाई प्रभावित गर्ने, स्वविवेकमा मतदाताले मतदान गर्न पाउने अवसरलाई कमजोर बनाउने जस्ता व्यतिथिले निर्वाचन प्रणालीलाई दूषित बनाएको छ। अब यिनै व्यतिथिहरूलाई कायम राखेर, यही लुटतन्त्रलाई कायम राखेर गरिने निर्वाचनले नागरिक र मुलुकलाई कति हित गर्न सक्छ, त्यो प्रश्न आज उठाउनु पर्दछ। र खास गरिकन युवराज घिमिरेजी वरिष्ठ पत्रकार यहाँ हुनुहुन्छ, जसले राष्ट्रिय मिडियामा र अन्तर्राष्ट्रिय मिडियामा पनि लेख्नुहुन्छ। उहाँलाई म विशेष अनुरोध गर्दछु यी विषयहरूमा यहाँको मिडियाबाट छलफल होस् भन्ने म अनुरोध गर्दछु। र यो समस्याको समाधान हामीले केही अगाडि सारेका छौँ। विदेशमा बस्ने नेपाली नागरिकले ई भोटिङ, इलेक्ट्रोनिक भोटिङ मार्फत मतदान गर्न पाउने र ई भोटिङको अवसर समेत प्रदान गरी सम्पूर्ण नेपाली नागरिकहरूको मतदान गर्ने अधिकार सुनिश्चित गर्ने। निर्वाचन प्रचार प्रसारमा आमूल परिवर्तन गरी पैसा, गुन्डा, छलकपट र मतदाता किनेर निर्वाचन जित्ने प्रणालीको अन्त्य गर्ने। निर्वाचनमा शक्ति, पैसा, तडक बडक, छलकपट, गुन्डा प्रयोग गरेर मतदातालाई विभिन्न किसिमको प्रलोभनमा पार्ने कार्यलाई निस्तेज गर्न त्यस्ता किसिमका उम्मेद्वारको उम्मेदवारी नै खारेज गर्ने गरी सशक्त कानुन बनाउने। तेस्रो समस्या, समयमा आवधिक निर्वाचन नगराउने, मतदाताको अधिकारमाथि नै खेलवाड गर्ने। निर्वाचन भनेको सत्तामा बस्ने व्यक्तिहरूको अधिकार होइन, निर्वाचन भनेको नागरिकको अधिकार हो, मतदाताको अधिकार हो। त्यसैले निर्वाचन समयमा नगराउनु, निर्वाचनमाथि खेलवाड गर्नु चाहिँ नागरिकको अधिकारमाथिको खेलवाड हो। राजनीतिक सुविधा र सत्ताको सुरक्षाका लागि निर्वाचनलाई आफू अनुकूल बनाउने एवं आफ्नो स्वार्थ अनुकूल कानुन तोडमरोड गर्ने, बङ्ग्याउने र संशोधन गर्ने। यो समस्याको समाधान निर्वाचनको मिति संविधानमा नै प्रष्ट रूपमा तोक्ने, तोकेको मितिमा निर्वाचन गराउने सम्बन्धमा सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिने, संविधानले तोकेको समयमा निर्वाचन गर्न सङ्कटकालीन आपतकालीन अवस्थाका कारणले नसक्ने भएमा मात्रै सो बारेमा निर्णय गर्ने अधिकार चाँडोभन्दा चाँडो निर्वाचन गराउने सम्बन्धी सम्पूर्ण अधिकार निर्वाचन आयोगलाई दिने। यो विषयमा मैले नै मुद्दा गरेको थिएँ। अदालतले समेत निर्वाचन आयोगलाई अधिकार नदिएर सरकारलाई जुन अधिकार दियो त्यसले आज यो समस्या उत्पन्न भएको अवस्था छ। त्यसैले अदालतले पनि निर्णय गर्दाखेरि वास्तवमा सिद्धान्तमा आधारित, राजनीतिक अभिष्टका आधारमा नभएर कानुनी सिद्धान्तमा जुरिस्प्रुडेन्समा आधारित भयो भने त्यसले महत्त्व राख्छ भन्ने मलाई लाग्छ। मुलुकमा आम निर्वाचन घोषणा भएको अवस्थामा गृह प्रशासन लगायतका निर्वाचनमा असर पार्न सक्ने एवं सरोकार राख्ने सबै मन्त्रालय र निकायले निर्वाचन आयोगको निर्देशन पालना गरी कार्य गर्ने व्यवस्था गर्ने। यस्तो भएन भने सरकारले निर्वाचनलाई प्रभावित पार्ने, कहिलेकाहीँ सुनिन्छ नि वामदेव गौतमजी म गृहमन्त्री भएपछि त निर्वाचन यसो गर्छु र उसो गर्छु भन्नुहुन्छ। यस्ता किसिमले सत्ताको दुरुपयोग गरेर निर्वाचनमा प्रभाव पार्ने कार्यलाई रोक्नका लागि पनि त्यो सन्दर्भमा निर्वाचनको सन्दर्भमा गृह मन्त्रालय लगायतका अन्य मन्त्रालयहरू निर्वाचन आयोगको निर्देशनमा काम गर्नुपर्दछ भन्ने हामीले धारणा राखेका छौँ। श्री सर्वोच्च अदालत समेतले निर्णय गरिसकेको अवस्थामा निर्वाचनमा मत दिन्न, नो भोट भन्ने व्यवस्था गर्ने, आफूले मतदान दिएर संसदमा पठाएको प्रतिनिधिलाई फिर्ता बोलाउने राइट टु रिकलको व्यवस्था गर्ने। र चौथो समस्या, आफ्ना दलका कार्यकर्ता, आफ्ना नाता गोताका मानिस, ठेकेदार र बाहुबलीलाई भर्ती गर्ने माध्यमको रूपमा चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम बन्यो र यो प्रोपोर्सनल रिप्रेजेन्टेसन सिस्टम समानुपातिक निर्वाचन प्रणालीलाई समावेशी र सहभागितामूलक बनाउन सकिएन भने यसको दुरुपयोगलाई रोक्न सकिँदैन। त्यसैले यसको दुरुपयोगलाई रोक्नका लागि हामीले केही कुराहरू अगाडि सार्यौँ।
पहिलो, प्रत्यक्ष निर्वाचनबाट महिलाको सङ्ख्या कम्तीमा 33% नपुगेमा सो सङ्ख्या 33% अनिवार्य रूपमा पुर्याउनका लागि समानुपातिक प्रणालीलाई प्रयोग गर्ने। यो 33% राजनीतिक दलहरूमा संसदमा पुग्नु पर्दछ भनेर मैले मुद्दा गरेको थिएँ र अदालतले यसमा 33% पुर्याउनु पर्दछ भन्ने निर्णय गरेको छ र धेरै पोलिटिकल पार्टीहरूमा 33% पुगेको थिएन, अहिले पनि धेरै पोलिटिकल पार्टीमा पुगेको छैन। त्यसैले यो एकदमै महत्त्वपूर्ण कुरा छ र यसलाई लागू गर्नुपर्दछ भन्ने हाम्रो धारणा छ। माथिल्लो सभामा राजनीतिमा संलग्न नभएका, राजनीतिक दलमा आबद्ध नभएका स्वतन्त्र बुद्धिजीवी, पेसाकर्मी, पछाडि परेको वर्ग र समुदायको प्रतिनिधित्व गराउनका लागि मात्रै समानुपातिक प्रणालीको प्रयोग गर्ने भन्ने हामीले छलफलका लागि राखेका छौँ। पाँचौँ समस्या, अतिवादी दलीय राजनीतिले गाउँ समाज चरम रूपमा विभाजित भएको र स्थानीय सरकार भ्रष्टाचार, सेटिङ एवं सार्वजनिक जग्गा निजीकरण गर्ने कार्यमा तल्लीन भएको अवस्था छ। यसलाई अन्त्य गर्नका लागि उक्त समस्याको समाधान गरी कसरी दलीय राजनीतिक आस्थाभन्दा माथि उठी विकास निर्माणमा केन्द्रित भई नागरिकलाई जन्मदेखि मृत्युसम्म चाहिने सम्पूर्ण सेवाहरू छिटो, छरितो र निष्पक्ष रूपमा प्रदान गरी उद्योग, व्यापार, व्यवसाय र रोजगारीमा समर्पित गर्ने अधिकार सम्पन्न स्थानीय सरकार बनाउने यो विषयमा छलफल होस् भन्ने पनि हामीले चाहेका छौँ। यसमा हामीले प्रश्न चिन्ह राखेका छौँ कसरी भनेर। छैटौँ समस्या, वैचारिक निरङ्कुशता र निषेधको राजनीति। उदाहरणका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले राज संस्था लगायतका विषयमा जुन पत्र लेखेको छ त्यसले संविधानको धारा 2, 5, 17, 269 र 270 उल्लङ्घन भएको छ कि छैन? कसैले यो संविधानले विचारका आधारमा राजनीति गर्न जब निषेध गर्दैन, त्यस्तो अवस्थामा निर्वाचन आयोगले एउटा पर्टिकुलर विचारलाई निषेध गर्ने गरी राजनीतिमा जान मिल्छ कि मिल्दैन, राजनीतिलाई निषेधको राजनीति बनाउन मिल्छ कि मिल्दैन भन्ने पनि एउटा समस्या देखा पर्यो। र यस्तो कार्यबाट चाहिँ विचारमा एकाधिकार र निषेधको राजनीतिले प्रश्रय पाउँछ कि पाउँदैन, यसमा पनि छलफल होस् भन्ने हाम्रो अनुरोध छ। र सातौँ र सबैभन्दा महत्त्वपूर्ण समस्या, माथि लेखेका सबै समस्याले अहिलेको संसदीय निर्वाचन र संसदीय प्रणाली नै कतै असफल त भइसकेको होइन, यो विषयमा पनि छलफल होस् र समाधान के हो त भन्ने विषयमा छलफल होस् भन्ने हामीले चाहेका छौँ। र यो विद्वत समाज र समाजका अगुवा र नेतागणहरूलाई हामीले के अनुरोध गर्न खोजेका छौँ भने के हामी सबै मिलेर निर्वाचन प्रणालीको सुधारलाई साझा एजेन्डा बनाउन सकिन्छ कि सकिँदैन? यदि साझा एजेन्डा बनाउन सकिन्छ भने हामी सँगसँगै आवाज निकाल्न सक्छौँ कि सक्दैनौँ, सँगै दबाब सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ, र निर्वाचन आयोगमा ज्ञापन पत्र बुझाएर त्यो कार्यान्वयन भएन भने हामी आन्दोलित हुन सक्छौँ कि सक्दैनौँ, यो विषयमा पनि छलफल होस् भन्ने म चाहन्छु। र आदरणीय पी खरेलजी आइपुग्नु भएको छ र म उहाँलाई पनि स्वागत गर्न चाहन्छु र म उहाँलाई यहाँ अगाडि आउनको लागि अनुरोध गर्दछु। र म यो छलफल अब अगाडि बढाइदिनका लागि म आजका यो कार्यक्रमका अध्यक्षज्यू डाक्टर ढुङ्गेललाई म माइक हस्तान्तरण गर्दछु र सबै साथीहरूलाई 10-10 मिनट बोल्न दिने।
यो निर्वाचन हामीहरूले 63 पछाडि अगाडिका कुरा सक्यौँ, क्लोज भइसक्यो। 63 पछाडि हामीहरूले धेरैवटा निर्वाचन गऱ्यौँ, संविधान सभा दुईचोटि गऱ्यौँ, संसदको गऱ्यौँ, एकचोटि स्थानीय निकायको निर्वाचन गऱ्यौँ। अब फेरि स्थानीयको दोहोरिने, संसदको तेरिने, संविधान सभाको त कुरो सकियो। यसले हामीहरूलाई कहाँ पुर्यायो त? यसले ठिक बाटोमा लग्यो कि लगेन? हामी अगाडि बढ्दैछौँ कि पछाडि धकेलिँदैछौँ? यसको पहिले समीक्षा गर्नुपर्ने अब दिन आयो। र म अलिकति स्थानीय निकायको निर्वाचनको प्रक्रियामा केही मेरा अनुभवहरू छन्। हिजो पनि हामीहरूले स्थानीय निकायहरू थिए, नामाकरण खालखालका थिए। मलाई थाहा छ, म सानो केटाकेटी हुँदा झापामा एकजना प्रधान पञ्च थिए। ती प्रधान पञ्च आफ्नो घोडामा जन्जिर राखेर हिँड्थे, सँगसँगै अमिनी हुन्थ्यो। त्यो गाउँ विकास समितिको कोही पनि मान्छे मुद्दा मामिला गर्नलाई जिल्ला अदालत जाँदैनथ्यो। ती प्रधान पञ्चलाई एउटा सानो निवेदन लिएर गए कि अमिनी लिएर ती गएर हरेकको जग्गा छुट्याइदिन्थे। तिनले गरेको फैसला तिनले किलो ठोकिदिएको मन्जुर गर्थे। हिजो लोग्ने स्वास्नीका झगडा थिए हिजो गाउँ गाउँमा, ती जम्मै त्यही स्थानीय निकायले निरूपण गर्थ्यो। र हिजोको स्थानीय निकाय तपाईँको एउटा अहिले एउटा वार्ड बनाएका छन्। हिजो एउटा स्थानीय चाहिँ तपाईँको गाउँ विकास समिति अथवा गाउँ पञ्चायत थियो। हिजोको एउटा गाउँ विकास समितिलाई अहिले एउटा वार्ड बनाइयो। हिजो एउटा गाउँ विकास समितिमा 47 जना मान्छेले सेवा गर्थे। प्रधान पञ्च रातो अथवा त्यो गाउँ विकासको प्रमुख रातो कलम लिएर बस्थ्यो। वडा सदस्यहरू गाउँ गाउँ घुम्थे, कसको के समस्या परेको छ त्यो हेर्थे, लोग्ने सैनिकका झगडा हेर्थे, कसैको गोरुले बाली खाइदिएको हेर्थे, त्यो स्पोर्टमा गएर फैसला गर्थ्यो। अहिले चाहिँ हामीहरूले 47 जनाले सेवा गरेका ठाउँमा 4 जना 5 जना राख्यौँ। त्यो 5 जनामा एकजना चाहिँ तलबी भयो, जो रातो मसी लिएर बिहानदेखि बेलुकासम्म अफिस बस्छ। त्यो 4 जना मान्छे बेतलबी रहेछन्, त्यो गाउँ घुम्दा हिँड्छन्। हिजो जुन सर्भिस गाउँपालिका नगरपालिकाका स्थानीय चाहिँ जनप्रतिनिधिले घर घरमा गएर उपलब्ध गराउँथे, त्यो उपलब्धबाट अहिले वञ्चित भए मान्छे। हिजो 4000 हामी स्थानीय निकायबाट अहिले 700 चान्चुन स्थानीय निकाय बनायौँ। यिनीहरूले के कन्सेप्टमा गयो भने यो चाहिँ शासन गर्ने निकायहरू हामीहरूले थप्यौँ। हिजो सिडिओ जिल्लाले गर्थ्यो, सिडिओको ठाउँमा हामी स्थानीय निकायको 7-8 वटा गाउँ विकास समिति बनाएर एउटा गाउँ विकास बनाइने। त्यो भएको कारणले हिजोले सेवा गरिराखेका जुन सर्भिस पाइराखेका जनताले त्यो सर्भिसबाट गुमाएर राज्यको सबभन्दा तल्लो युनिट भनेको स्थानीय निकाय हो। हरेक घर घरमा के छ समस्या, लोग्ने र स्वास्नीका समस्या के हुन्, छोरा र छोरीका समस्या के हुन्, त्यो स्थानीय निकायको मान्छेले थाहा पायो भने मात्रै उसले के हो भने केन्द्रमा पठाउँछ अनि राज्यलाई नीति निर्माण गर्न सजिलो हुन्छ। अब अहिले चाहिँ हामीहरूले शासन गर्ने ठाउँ एउटा तलबी मान्छेलाई कर्मचारीको रूपमा जागिर खुवाउने व्यवस्था गर्यौँ। हिजो जुन सर्भिस पाइराखेको थियो सर्भिस पाइएन। त्यसैले स्थानीय निकायको यो प्रक्रियामा पुनर्विचार गर्ने कि यसलाई अनुसन्धान गर्ने बेला भयो कि भएन, हिजो सर्भिस पाइराखेका मान्छेलाई त्यो सर्भिस गुमाए कि एउटा हेर्नुपर्ने। र दोस्रो, हाम्रा नेताहरूले धेरै कुरो, हाम्रा मित्रहरू त छिमेकीबाट आए, बन्दुक पनि त्यतैबाट आए, गोली पनि त्यतैबाट आए, तर राम्रो कुरो चाहिँ छोडिदिँदा रहेछन्। भारतमा प्रजातन्त्रको सबभन्दा ठुलो देशको रूपमा लिन्छन्। उनीहरूले स्थानीय रूपमा चाहिँ राजनीति समस्याले विकासमा असर गर्छ, मान्छेलाई सेवामा असर गर्छ भनेर स्थानीय निकायलाई निर्दलीय आधारमा चुनाव गरे। भारतमा स्थानीय निकाय पार्टीगत आधारमा चुनाव हुँदैन, स्थानीय मतलब निर्दलीय आधारमा चुनाव हुन्छ। मैले यहाँ समस्या के देखेँ भने एक दुईजना मेरोमा मुद्दाहरू पक्षहरू आउँछन्, त्यो के भन्छ भने एउटा स्थानीय निकायको प्रमुख एउटा पार्टीको छ, अर्को त्यो मान्छे अर्को पार्टीको छ भने जग्गा बेच्नलाई सिफारिस दिँदैन। के भन्छ भने कि तँ सिफारिस चाहिन्छ भने मलाई नै बेच, मैले भनेका मान्छेलाई बेच, होइन भने तँलाई सिफारिस दिन्न। अब त्यसको उपचार कसरी लिने मलाई थाहा भएन। अब दोस्रो रहेछ, एउटा परिवारमा 4 जना छोरा छ, कोही कम्युनिस्ट छ, कोही काङ्ग्रेस छन्, कोही राप्रपा होला, कोही मधेसवादी होला। स्थानीय निकायको एउटा पार्टीवाला जिम्मा छ र त्यो 4 जना छोरामध्ये एउटा पार्टीको चाहिँ एउटा छोरो छ भने सिफारिस दिनुभन्दा अगाडि के भन्दो रहेछ भने त्यसले यो छोरालाई चाहिँ त्यो फलानु जग्गा दिने गरी बन्डा गर्छ कि गर्दैनस्, त्यो बन्डा कत्र गर्छस् भने अंश बन्डा गर्नका लागि म सिफारिस दिन्छु, होइन त्यो ठुलो खेत अथवा धेरै धान फल्ने खेत चाहिँ त्यो आफ्नो पार्टीको ती छोरामध्येको कार्यकर्तालाई दिन्न भने म सिफारिस गर्दिनँ। मान्छे यति धेरै मान्छे स्थानीय रूपमा सिफारिस नपाएर, आफ्नो जग्गा बेच्न नपाएर अहिले भड्केर हिँडेका छन्। त्यो समस्यालाई कसरी समाधान गर्ने? र अर्को अहिले जति हामीले विकास गऱ्यौँ, जति हेऱ्यौँ, स्थानीय निकायका मान्छे केबाट आए त भन्दाखेरि जग्गाका कारोबारी, ठेकदार, तपाईँको डोजरका मालिक जम्मै चाहिँ के भएर आए भने स्थानीय निकायमा निर्वाचित भएर आए। खै केन्द्रमा त्यस्ता छैनन् भने होइन, ती ठुलावाला चाहिँ ती केन्द्रमा छन्, तर अरू साना साना खालका मान्छे चाहिँ स्थानीय निकायका पदाधिकारी भए। अब त्यो पदाधिकारीबाट के भयो त फाइदा? अहिले उपलब्धि के भयो? त्यसैले म त के भन्छु भने यो हामीहरूले जब यो निर्वाचन प्रणालीमा जाँदा संविधानमै जानुपर्छ। संविधानमा तलमाथि नगरिकन यो निर्वाचन प्रणालीदेखि लिएर केही पनि सुधार गर्न सकिँदैन। म समस्या कहाँ देखिराखेको छु भने संविधानमा देखिराखेको छु। यो संसदीय व्यवस्था असफल व्यवस्था, त्यो संसदीय व्यवस्थाको विरुद्धमा 17,000 नेपालमा मान्छे मरे, तर ल्यायौँ हामीहरूले त्यही संसदीय व्यवस्था। दिनानुदिन यसले राम्रो व्यवस्था राम्रो प्रक्रिया गर्यो त विकास भयो भएन, उद्योग खुले खुलेनन्, शिक्षा राम्रो भयो भएन, रोजगारी पाए पाएनन्, जम्मै लिस्ट के छ त भन्दाखेरि नेगेटिभ मात्रै छ। र अहिलेको अर्थव्यवस्था हेर्नुहोस्, अहिले जम्मै चाहिँ के हो त भन्दाखेरि नेगेटिभ छ। हाम्रा देशमा 4-5वटा धान चामल निर्यात कम्पनी थिए, त्यो प्रतिगमनकारी सरकार, त्यो प्रजातन्त्र नभएको सरकारमा अहिले अग्रगमनवाला छ, प्रजातन्त्र छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ, तर दुर्भाग्य हामी 40-50 अरबको खाद्यान्न आयात गर्छौँ। हामी कता जाँदैछौँ त? हाम्रो गाडी अगाडि बढ्दैछ कि पछाडि गाडी बढ्दैछ? जब गाडी पछाडि मात्रै हिँड्छ भने अब यो गाडीले काम नलगरेको कारणले गाडी फेर्ने बेला आयो कि यो गाडीले गन्तव्यमा हामीलाई पुर्याउँदैन। त्यसैले हरेक 10-12 वर्षमा नेपालमा परिवर्तन भएको इतिहास छ। 7 सालदेखि 62-63 साल पछाडि हामीले धेरै प्रयोग हेऱ्यौँ। यसले जब राम्रो सन्देश नदिएपछि हाम्रो ऐतिहासिक पृष्ठभूमि अनुसार पनि 10-12 वर्षमा परिवर्तन, 15 वर्षमा परिवर्तन भएको इतिहास भएको कारणले अब नेपाल परिवर्तनको सङ्घारमा त पुगेन, त्यसतर्फ हामी केही गरिदिनुपर्छ कि? त्यही प्रसङ्गमा हामीहरूले चाहिँ फागुन 17 गतेबाट एउटा आन्दोलनको घोषणा गऱ्यौँ। केही पनि सकारात्मक एउटा सन्देश छैन, एउटा त्यसका इन्डिकेटर सकारात्मक देखिँदैनन्। हिजो तपाईँको राजनीति गर्ने मान्छे उसमा चाहिँ तपाईँको जनप्रतिनिधि हुन्थे, अहिले व्यापारी, तपाईँको चाहिँ माफिया र तपाईँको चाहिँ तस्कर चाहिँ बिस्तारो त भन्दाखेरि राजनीतिमा प्रवेश पाए। अब एक दिन यस्तो दिन आउनेछ, संसद सदस्यमा जम्मै तस्कर हुनेछन्, संसद सदस्यमा जम्मै माफिया हुनेछन्, मन्त्री जम्मै तस्करीमा लाग्नेछन्। यस्तो अवस्थामा हामीहरूले यो सिस्टमभित्रबाट यो समस्याको समाधान हुँदैन। त्यसैले हामी यो सिस्टममा प्रश्न उठाउनका लागि जनतालाई आह्वान गर्नुपर्छ कि यो त खालि केही मुठीभरका मान्छेलाई सत्ता प्राप्त गर्नका लागि, पैसा कमाउनका लागि, र अहिले जुन तपाईँको बजारमा पैसा छैन यसको कारण के हो भने यो तिनवटा निर्वाचनका लागि नेताले पैसा खाटमुनि राखेका छन्। अब निर्वाचन भयो भने पैसा आउँछ। अहिलेलाई एकैचोटि गर्ने कि तिनचोटि गर्ने जुन विवाद छ, जतिचोटि गरे पनि केही समस्या समाधान हुँदैन। काठमाडौँको नगरपालिकाको अवस्था, स्थानीय निकायको निर्वाचनभन्दा हामीले अगाडि सुन्यौँ नि, कतिवटा मेट्रो चले, कतिवटा मोनोरेल चले, कतिवटा फ्लाइओभर बने, एउटा भयो त। त्यसैले हामी के भन्छौँ भने अब फेरि यस्तै आश्वासन दिन्छन्, हामी पत्याउँछौँ, भोट हाल्छौँ, अनि काम के हो भने आफ्नो मात्रै गर्छन्, जनताको गर्दैनन्। त्यसैले मेरो चाहिँ अनुरोध के हो भने यो अब परिवर्तनको बेला भयो, यो व्यवस्था र यो प्रणाली, यो संविधानबाट अब नेपाल र नेपालीका समस्या समाधान हुँदैन, यसको ठाउँमा अर्को प्रणालीमा अथवा अर्को संरचनामा जानुपर्छ कि भन्ने के हो भने मेरो छलफलका लागि सहभागी साथीहरूलाई एउटा मैले प्रस्तावको रूपमा यसतर्फ पनि के हो भने छलफल गरिदिउँ भन्ने अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद बालकृष्णजी। मसँग।
भनेपछि जब हाम्रा प्रतिनिधि जनताको नाममा र जनताले शासक चुन्ने प्रक्रियामा खरिद बिक्री हुँदो रहेछ र त्यो पैसा कहाँबाट आएको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन भनेपछि भोलिको राज्य सञ्चालन कसले गर्छ हामी त्यहाँ अनुमान गर्नुपर्ने बेला भएको छ, होइन? त्यसमा हाम्रो आत्मसंयम डेमोक्रेसीमा अघि मिलनजीले भन्नुभयो यो व्यवस्था कुनै पनि व्यवस्थामा जब किनबेचबाट मात्रै पैसा हुनेले मात्रै, हाम्रो अमेरिकन सिस्टम होइन, हामीले कल्पना गरेको सिस्टम अर्कै हो, तर त्यो सिस्टममा पैसा हुनेले मात्रै अपारदर्शी पैसा प्रयोग गर्न सक्नेले मात्रै आफ्ना प्रतिनिधिहरू चुन्न सक्दो रहेछ र ऊ जितेर जान्छ भनेदेखि त्यो व्यवस्थाले जनताको हित चाहँदैन। अर्को हिसाबले कुरा गर्ने भनेदेखि अहिले सबै ठुला व्यापारीहरू, मलाई थाहा छ राजाको टेकओभर हुँदाखेरि म पहिलोचोटि मतलब टेकओभर उसमा त्यो शेरबहादुर दावालाई पहिलोचोटि हटाउँदाखेरि 17-18 जना यहाँका व्यापारीहरूले, ठुला उद्योगिक घरानाहरूले स्वागत गरेर विज्ञापन दिए, फ्रन्ट पेज ठुल्ठुला उयोहरू। तिनै व्यापारीहरू फेरि राजनीतिक दलहरूमा गए, भागभन्डामा परे। त्यो भागभन्डाको अहिले पनि छ त्यो। अनि तिनीहरू अहिले बतासको कुरा आइरहेको छ, तर बतासलाई विरोध गर्ने र समर्थन गर्नेहरूमा के छ भनेदेखि बतासको विरोध कसैले गर्ने हिम्मत किन गर्दैन भने उसले पनि त्यही अपारदर्शी तरिकाबाट त्यो टेन्डर लिन्थ्यो यदि उसले नपाएको भएदेखि।
होइन त सिस्टम करप्सनबाट चलिराखेको छ, करप्सनको इन्जिन छ, करप्सनको फ्युल छ। अर्को एकदमै एउटा व्यवस्थाले ड्युरेबिलिटी पाउनुपर्छ भन्ने मान्यता हो, तर हामीले के गर्ने, व्यवस्था निर्माण गर्ने, त्यसलाई वैधानिकता दिने संविधानको निर्माणमा बहसलाई निषेध गरिदियौँ। फुल हाउसमा एउटा पनि प्रोभिजन बहस भएन, संशोधन मुभ गर्न दिइएन, बाहिरबाट आए बाहिरका डोनर्सहरूले एजेन्डा तय गरिदिए हामीलाई, अनि हामी त्यसमा ताली बजाएर यो व्यवस्था टिकाउनुपर्छ भन्ने हामी लाग्छौँ भनेदेखि कहाँ कहाँ हाम्रा मालिकहरू चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। वास्तवमा हाम्रा मालिकहरू को रहेछन् त? यो संविधान निर्माणका एजेन्डा कर्ताहरू। यो धेरै कम्प्लिकेटेड विषय हुन्छ, हामीले उठाइराखेको विषय पनि हो, टाइम पनि एकदम। त्यसो अर्को इलेक्सन कमिसनको, केवल इलेक्सन कमिसन कुरा होइन, संविधान मतलब उसमा सबै संवैधानिक निकायहरूमा भागभण्डाको आधारमा तपाईँले मान्छे भर्ती गर्नुभएको छ। मान्छे भर्ती गरेपछि उनीहरूको बिचमा त्यो सत्तामा सायद प्रतिपक्षको रूपले गरे पनि तिनीहरू संस्था पनि हुन्, अनि उनीहरूको स्वार्थ मिल्दाखेरि उनीहरूले सबै निर्णय सहमतिबाट गरेका छन्। त्यसो भएर अहिलेको प्रमुख निर्वाचन आयुक्त एमालेका हुन्, त्यसमा हामीले लुकाउनु पर्ने कुरा छैन। र उनले एमाले भएर काम गर्छन् कि एउटा अटोनोमस र अकाउन्टेबल संवैधानिक आयोगका प्रमुखका रूपमा काम गर्छन्, हामीले त्यहाँ गर्न सक्दैनौँ किनभनेदेखि उनी कुन कन्सिडरेसनमा थाहा छैन, तर पैसाको लेनदेनदेखि लिएर नेताहरूको कोटाबाट आएका व्यक्तिहरूले संविधान सम्मत तरिकाबाट अथवा निष्पक्ष तरिकाबाट व्यवस्थाले जनताको विश्वास आर्जन गर्ने तरिकाबाट राज्य चलाउँछन् अथवा निर्वाचन गर्छन् भन्ने कुरामा मलाई त्यसमा विश्वास गर्न चाहिँ हुँदैन जस्तो लाग्छ, मलाई विश्वास गर्न सकिँदैन। त्यसो भएर मलाई यो मैले खालि भन्न खोजेको यो व्यवस्थालाई तपाईँले प्याचअप उसबाट अब राष्ट्रपतिको आएको छ पेपरमा समीक्षा भनिएको छ, मलाई थाहा छैन समीक्षा हो कि इन्सिडेन्टली उहाँले एमालेको लाइन उठाइराख्नु भएको छ, थाहा छैन। किनभने हामी कसैले पनि विश्वास गर्न नसक्ने अवस्थामा र एकदम दलीय घेराबाट दलीय स्वार्थका आधारमा शीतल निवासदेखि लिएर सबै अफिसहरू सबै संवैधानिक निकायले काम गरिरहेका छन्। त्यसो भएर मलाई के छ भनेदेखि यो अब अर्को एउटा अन्तिम कुरा म भन्न चाहन्छु, यो भ्रष्ट सिस्टम छ, महालेखा परीक्षाको त्यत्रो बेरुजुको कुरा आएको छ, जुन एभिडेन्स हो, करप्सन हाइएस्ट स्केलमा हुने करप्सनको प्रमाण हो। त्यसलाई हामीले बरु यो इलेक्ट्रल सिस्टमका भ्रष्टाचारहरू, अनियमितता, विचलनसँगै हामीले राजनीतिक दलहरूमा त मान्छेहरूको विश्वास रहेन, बरु केही इमिनेन्ट पर्सन्सहरूलाई 8, 10, 11जना मान्छेहरूलाई हामीले एप्रोच गर्ने हो कि अब त तपाईँले सिटिजन कमिसन बनाएर ट्रायल सुरु गर्नुहोस्, यो यति प्रमाणहरू छन्, बोलाएर यिनीहरूलाई सुरु गर्नुहोस्, त्यो भने व्यवस्था सुध्रिन्छ, नेताहरूलाई हामीले एकाउन्टेबल बनाउन सक्छौँ। त्यसो एकाउन्टेबिलिटी नै नभएको सिस्टम र एकाउन्टेबल बन्नै नपर्ने सिस्टमबाट हामीले अपेक्षा नगरौँ र त्यसमा इलेक्सन सिस्टमलाई हामीले सुधार गर्न सक्छौँ, अरू सिस्टम यथावत रहन्छ भन्ने कल्पना चाहिँ गर्न सकिँदैन जस्तो लाग्छ मलाई। म यति नै भन्छु, धन्यवाद।
धन्यवाद युवराजजी, बडो महत्त्वपूर्ण विषयलाई संक्षेपमा तर।